दर्शकवृन्द, हामी यतिखेर धरहरामा छौँ। संविधान दिवसको अवसर पारेर सरकारले आज यसको ओपनिङ गरेको छ। आउनुहोस्, यहाँको दृश्यहरू हामी तपाईँहरूलाई देखाउनेछौँ।
उद्घाटन गरिरहनु पर्दैन कि खास भन्ने हो भने। यो धरहरा उद्घाटन गर्नु पर्थ्यो भने कसले गर्नु पर्थ्यो भने नि, जुन दिन भूकम्प आएर यो धरहराको टुप्पाबाट दुईजना मान्छे झरेको थियो रामेछापको, ती मान्छेलाई बोलाएर उद्घाटन गराइदिनु पर्थ्यो यो धरहरा। गार्डन सुधार भए पनि धरहरा बाहिर हेर्दा हाम्रो धरहरा पहिलाको जस्तो थियो त्यस्तै हामी देख्छौँ, तर भित्रको चाहिँ भएन।
भनेको बालेनले भने जस्तो सेतो टावर सर्लक्क छ।
सेतो टावर चाहिँ सेतो टावरै हो, किनकि भित्र आएपछि बाहिर जस्तो देखिन्थ्यो, भित्रको सबै संरचना ठिक छ। यो भर्याङ चाहिँ पहिलाको डिजाइनमै राखिदिए भए हुन्थ्यो क्या, त्यति मात्रै कुरा हो।
वर्षपछि धरहरा चढ्न पाइयो, कस्तो लागिरहेछ?
अब चढ्न पाउँदा त खुसी नै लाग्यो। यो हामीभन्दा पनि पर्यटकीय क्षेत्रको रूपमा रहँदा अझै राम्रो होला होइन। म नेपाल सरकारकै कर्मचारी भएको नाताले अब यो नेपालकै आन्तरिक पर्यटनभन्दा बाह्य पर्यटनलाई बढी प्राथमिकता दिने र अझ यसलाई स्तरीय बनाउन उपयुक्त देख्छु म।
अहिले त आधुनिक धरहरा हो भनेर पनि भनिन्छ, के के सुविधा रहेछ त यहाँ चाहिँ?
अब यो पहिलाको धरहरामा मैले चढेको हो। अब अहिलेको धरहरामा आधुनिक भने लिफ्ट नयाँ देखियो क्यारे। अब अरू त सिँढीहरू यस्तै यो पहिला पनि थिए। रेलिङ अलि यो पहिलाको भन्दा अलि ठुलो बेसी देखियो, त्यति हो फरक। अब खास
यो इन्ट्री गर्ने व्यवस्था कस्तो लाग्यो?
यो व्यवस्था त अहिले चाहिँ त्यति राम्रो सुइटेबल जस्तो लागेन मलाई। अझै पनि यसलाई व्यवस्थित बनाउनु पर्छ। यो अलिक गण्डगोल जस्तै लाग्यो। एक दिनमा कति आउने कति जाने भन्ने कुरा पहिला नै प्रमाणित भएछ। अब यहाँ नेपालमा त 3 करोड नेपालीहरू छन्, त्यस्तै बाहिरबाट आउलान्। यसरी पठाउँदा त भोलि यहाँको क्षमताभन्दा बढी आइदिएलान्, नअट्ने अवस्था होला। यो चाहिँ अलिकति मलाई यो स्तरीय लागेन।
एकदमै खुसी होइन, यहाँ आइसकेपछि यता आकर्षित भयो अनि यता भ्यूहरू हेऱ्यो, एकदमै एकदमै रमाइलो लागिरहेको छ मलाई त।
रमाइलो लागिरहेको छ। योभन्दा अघिल्लो धरहरा तपाईँ चढ्नु भएको थियो कि थिएन?
अघिल्लो मैले चढेन, म फर्स्टचोटि आएको काठमाडौँ। मेरो घर चाहिँ वीरेनगर सुर्खेत हो, मेरो नाम चाहिँ विमल खान ठकुरी हो होइन। म अहिले पढाइको सिलसिलामा यसो लोकसेवा तयारी गर्नको लागि अहिले काठमाडौँ आइयो। आजदेखि सुरु भएर रहेछ। म आजदेखि चढ्दाखेरि पनि एकदमै रमाइलो लागिरहेछ। अब यस्तै हो, महानगरपालिकाले यतातिर पनि अलिकति सुधारमा ध्यान दिनु पऱ्यो, सधैँभरि यस्तै राम्रो गुणस्तर हुनु पऱ्यो यतातिर भन्ने मलाई लाग्छ।
भनेको राम्रो छ धरहरा।
एकदमै राम्रो रमाइलो छ। पहिला कस्तो थियो पहिला थाहा भएन कि अहिलेको चाहिँ मलाई एकदमै भन्नाले राम्रो रमाइलो भइरहेछ, मलाई रमाइलो फिल भइरहेछ।
तपाईँलाई आज कसरी थाहा भयो आज धरहरा चढ्न पर्छ भनेर?
यसो अब साथीहरूले भने कि अब साथीहरूले उहाँले भन्नुभयो, उहाँ उता यता पनि हुनुहुन्छ एकजना साथी मेरो, अनि उहाँले भन्नुभयो यसो जाम धरहरातिर आज फेरि छ अरे भन्नुभयो, अनि त्यसपछि म आएँ।
भनेको तपाईँलाई धरहरा चढ्न एकदम रहर थियो, आज सपना पुरा भयो।
एकदमै हजुर भयो, एकदमै रमाइलो लागिरहेछ आज धरहरा चढ्दाखेरिमा होइन। अब पहिला फोटोमा देखिन्थ्यो होइन, उता पश्चिमको मान्छे अब यतातिर पूर्वतिर आइसकेपछि धरहरा छ काठमाडौँ भने एकदमै यो त एकदम भाइरल टाइपको हो नि त। अब रमाइलो लागिरहेछ मलाई त। अन्तिममा चाहिँ अब विशेष गरेर महानगरपालिकाले चाहिँ अब फ्रीमै सधैँभरि अब हुन्छ नि त, अब काठमाडौँ भ्याली लगायतका अब नेपालभित्र रहेका व्यक्तिहरूलाई चाहिँ अब गुणस्तर रूपमा सेवा प्रदान गरोस् र यहाँको अब म्यानेजमेन्टले पनि अब यतातिर राम्रो ध्यान दिन सक्यो भने एकदमै राम्रो छ।
म नयाँ बानेश्वरबाट।
आज संविधान दिवसको दिन धरहरा ओपनिङ भयो, कस्तो लागिरहेछ?
हजुर, एकदमै खुसी लागिरहेको छ। मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स हो, त्यही भएर खुसी छु।
पहिलाको धरहरा चढ्नु भएको थियो?
होइन, चढेको थिएन। त्यति बेला चाहिँ म आफ्नो पुरानो घरमै थिएँ। सो अहिले चाहिँ काठमाडौँ आउँदा यो फर्स्ट एक्सपिरियन्स हो।
अहिले त यो आधुनिक धरहरा हो, निकै राम्रो छ भन्दैछ। के के रहेछ यहाँका सेवा सुविधाहरू?
सेवा सुविधा त अब लिफ्ट रहेछ, पहिलाको धरहरामा सिँढी थियो भरे भन्ने सुनेको थिएँ। सो अहिले चाहिँ अब ठिकै छ। अब यसमा अब त्यस्तो डेन्जर पनि भएन, रिस्की पनि छैन। त्यही हो। अब ओली सरकार भनेको त मेरो फेभरेट हो, केपी शर्मा ओली। सो उहाँले गर्दा नै यो भयो, उहाँकै नाममा धरहरा बन्यो उहाँले गर्दा। सो ठिकै छ, राम्रो छ।
भिडभाड भयो चाहिँ हामीलाई पनि गाह्रो हुन्छ। सबैलाई अब तल त झर्दिनँ भन्ने अब होइन, सबैलाई आफ्नो सम्मान गरेर तल गइदिनु भन्दाखेरि अब कसैले मान्दैन, कसैले मान्छ, जसले बुझे हुन्छ उसले चाहिँ मान्छ होइन, नबुझेकोले त कहाँ मान्छ र जस्तो अब त्यति नै है।
हामी सबै नेपालीहरूले चढ्न जरुरी छ। हाम्रो एउटा युनिकनेस छ नि त, धरहरा आइफिल टावर या अरू पनि दुनियाँमा धेरै टावरहरू छन्। सो यसको पनि हाम्रो नेपालीको एउटा युनिकनेस भएको कारणले गर्दा सो I'm excited. मैले चाहिँ पहिला गाउँ गाउँ हुँदाखेरि जाँदाखेरि चाहिँ त्योभन्दा पहिला चाहिँ म चढ्ने मौका पाएको थिइनँ क्या, तर योपालि चाहिँ फर्स्ट डे चढ्छु भनेर एउटा कमिटमेन्ट भयो। सो त्यही भएर यसलाई खोज्दैछु कि
पहिला चढ्न पाउनु भएको थिएन, अहिले चाहिँ एक्सपिरियन्स
पहिला चाहिँ चढ्न त मन थियो, तर त्यस्तो टाइमिङहरू मिलेको थिएन, सायद त्यो अर्कै उ थियो होला। त्यसले गर्दा अब अहिले चाहिँ आज फर्स्ट डे चढिहालौँ न भन्ने भयो।
कस्तो लाग्यो
असाध्यै रमाइलो लाग्यो, आनन्द आयो।
है?
हो।
9 वर्षपछि आज चढ्न पाउनु भएको छ है। यो ओली सरकारको पालामा निर्माण भएको थियो। आज ओली सरकारले चाहिँ इन्ट्री गराउनु भएको छ होइन, के भन्नुहुन्छ ओली सरकारलाई?
धन्यवाद।
कहाँदेखि आउनुभयो?
खर्पिङ दक्षिण कालीदेखि।
उहाँदेखि धरहरा चढ्नकै लागि आउनुभयो?
यता सरस्वती नगरदेखि।
धरहरा चढ्नकै लागि आउनुभयो?
हजुर।
कस्तो लाग्दैछ त?
राम्रो लागिरहेको छ।
पहिला चढ्नु भएको थियो?
छैन, चढाएको छैन।
फर्स्टचोटि चढ्दै हुनुहुन्छ?
फर्स्टचोटि हो।
हस्, धन्यवाद।
हजुर।
ठिक लाग्यो, पहिलेको भन्दा उचाइमा राम्रो खासै कति लागेन यो।
अहिले त आधुनिक धरहरा भन्नुहुन्छ, यहाँ चाहिँ के के सुविधाहरू पाउनुभयो त?
अहिले त हामीले हिँडेरै आएको छ, अब सुविधा हो भने लिफ्टबाट तल
लिफ्ट हालेको छ, अहिले चाहिँ अलिक सजिलो भएको छ है।